नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी समेत रहेकी केन्द्रीय सदस्य आर्जु राणा देउवा थप उपचारका लागि सिंगापुर जाने तयारीमा छन्। जेनजी पुस्ताको आन्दोलनका क्रममा भदौ 24 गते निवास बुढा नीलकण्ठमा सभापति देउवा र तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउवामाथि आक्रमण भएको थियो। सभापति देउवाको गर्दन र टाउकोमा चोट लागेको थियो भने तत्कालीन परराष्ट्र मन्त्री राणालाई पनि प्रदर्शनकारीहरूले लछार पछार गरेका थिए। त्यस दिन नेपाली सेनाले उद्धार गरेर सभापति देउवा दम्पतिको उपचार गरेको थियो। सभापति देउवा थप उपचारका लागि सिंगापुर जाने तयारीमा रहेको मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिए। सभापतिज्यू थप उपचारका लागि सिंगापुर जाने तयारीमा हुनुहुन्छ, कहिले जाने निश्चित भइसकेको छैन, मुख्य सचिव पौडेलले भने। सभापति देउवा एक दुई दिनमा सिंगापुर जाने तयारीमा रहेको उनी निकट नेताहरूले बताएका छन्। सभापति देउवाको सचिवालयले भने यसबारेमा केही जानकारी दिएको छैन। असोज 28 गते सानोपा स्थित केन्द्रीय कार्यालयमा उपस्थित भएर केन्द्रीय समिति बैठकमा धारणा राख्दै सभापति देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी तोकेका थिए। भदौ 24 गते जेनजी आन्दोलनका क्रममा घरभित्रै छिरेर प्रदर्शनकारीहरूले सभापति देउवा दम्पतिमाथि आक्रमण गरी घाइते बनाएका थिए भने घर समेत आगजनी गरेका थिए।